Hello guys, welcome back to my new video. आजको भिडियोमा जापान आउनेहरूको लागि मैले एकदमै इम्पोर्टेन्ट खालको इन्फर्मेसन लिएर आएको छु। हजुरहरूलाई हुन्छ जिज्ञासा हुन्छ नि त, जापान आउँदै हुनुहुन्छ भने जापानमा रुमहरू कस्तो हुन्छ, रुम भाडा कति पर्छ, अनि फेरि एक्लै बसेर रुम भाडा तिर्न सकिन्छ कि सकिन्न, यस्तो जिज्ञासा हुन्छ नि त। सो आजको भिडियोमा मैले हजुरहरूलाई रुम भाडा कति लाग्छ अनि ग्यासको, बिजुलीको, पानीको बिल कति आउँछ भनेर बताउँदैछु। सो if Japan आउँदै हुनुहुन्छ भने अनि हजुरहरूलाई पनि जिज्ञासा छ भने भिडियो स्किप नगरिकन हेर्नुहोला। सर्वप्रथम त रुम भाडा रुमहरू हेरी हेरी हुन्छ, कतै किमोनो लाग्ने रुम अनि कतै किमोनो नलाग्ने रुम पनि हुन्छ। किमोनो भनेको रुम सर्नुभन्दा अगाडि नै रुमलाई बुझाउनु पर्छ क्या, जस्तै 70-80 हजार, 1 लाख जति पनि हुन्छ। हाम्रो रुमको किमोनो नै 1,25,000 थियो, पछि घटाएर 90,000 जति भएको थियो। किमोनो घटाउन मिल्छ, तर कुनै कुनै ठाउँमा घटाउँछ, कुनै ठाउँमा घटाउँदैन, हेरी हेरी हुन्छ। जस्तै ठुलो रुम लियो भने किमोनो पनि धेरै हुन्छ, रुम सानो लियो भने किमोनो थोरै हुन्छ। अनि रुम हेरी हेरी पनि हुन्छ किमोनो, कतै किमोनो लाग्ने रुम हुन्छ त कतै किमोनो नलाग्ने रुम पनि हुन्छ। अनि रुम त हेरी हेरी हुन्छ, सानो ठुलो रुम हेरेर रुम भाडा हुन्छ। अनि सिम्पल रुम पनि जस्तै कि सानो रुम हुन्छ नि त, दुई तिनजना बस्ने रुम, सिम्पल सानो रुम जस्तै 20-22 हजारसम्म आउँछ है। तर अहिले त रुम महँगो महँगो भएको छ। सिम्पल जस्तै सानो खालको रुमहरू पनि 25,000 26,000 यस्तो पर्छ। हाम्रो रुमको भाडा नै 32,000 हो। अनि 32,000मा केही पनि फ्री छैन। कतै अरू अरू ठाउँमा त फ्री छ है, साथीहरूकोमा कसैकोमा पानी फ्री, वाइफाई फ्री भन्छ, तर हाम्रो रुममा केही पनि फ्री छैन। पानीको बिल पनि तिर्नुपर्छ, वाइफाईको पनि तिर्नुपर्छ, अनि बिजुलीको, ग्यासको सबैको छुट्टा छुट्टै बिल आउँछ। सबैको बिल तिर्दा तिर्दै पैसाभरि स्वाहा हुन्छ। यो रुम भाडा 32,000 छ हाम्रो। अनि ग्यासको बिल कति आउँछ भन्दा एक महिनाको ग्यासको बिल 6-7 हजार आउँछ कि नर्मल्ली। अझ धेरै युज गऱ्यो भने त 10-12 हजार पनि आउँछ। अघि भर्खर एउटा दाइले के अरे ग्यासको बिल 12,000 आयो भन्दै हुनुहुन्थ्यो एक महिनाको। त्यति धेरै महँगो हुन्छ क्या। धेरै युज गऱ्यो भने धेरै आउँछ, थोरै युज गऱ्यो भने थोरै आउँछ। हाम्रो चाहिँ अहिले ठिकै आएको थियो, 6,000 आएको थियो। 6,000 पनि धेरै हो हुन त, तर अरूको कम्पेयरमा चाहिँ थोरै हो। अनि पानीको र बिजुलीको बिल त हाम्रोमा अझैसम्म आएको छैन। यो भोलि पर्सितिर हामीले जुन जुन ठाउँबाट रुम बुक गरेको थियौँ नि, त्यो ठाउँमा गएर कुरा गर्नुपर्छ क्या, पानीको बिजुलीको बिल किन आएन भनेर। अनि किनकि पछि फेरि यस्तो बिल नआउने अनि पानी बिजुली आफै कट गरिदिन्छ अरे, कट गरिदियो भने झन् गाह्रो हुन्छ अरे, जताकतै फोन गरेर बुझ्नुपर्छ अरे। सो अब आउने सोमबार मङ्गलबारतिर त्यहाँ गएर बुझ्छौँ पानीको र बिजुलीको बिल किन आएन भनेर। तर अरू साथीहरूको चाहिँ पानीको बिल ग्यासको बिल चाहिँ 2,000 3,000 आउँछ ग्यासको नै। पानीको बिल पनि नर्मल्ली 2,000 3,000 आउँछ, अनि बिजुलीको पनि त्यही भइहाल्यो, 2-3 हजार आउँछ। पानीको, बिजुलीको, ग्यासको बिल गर्दा नै 15-16 हजार भेट्छ नर्मल्ली। अनि रुम भाडा त हेरी हेरी हुन्छ है, कतै सस्तो रुम पनि हुन्छ, महँगो रुम पनि हुन्छ। एकजना बसेर त रुम भाडा अनि फेरि पानी, बिजुली, ग्यास, वाइफाई सबैको बिल तिर्न गाह्रो हुन्छ। जस्तै कि अब 1,20,000 स्यालेरी हुन्छ, अनि स्कुललाई बुझाउनु पर्छ, रुम भाडा नै 30-40 हजार हुन्छ, ग्यास बिजुलीको त्यति हुन्छ, खानाको खर्च त्यति धेरै हुन्छ। अनि कसरी पुऱ्याउनु? खानाको खर्च नर्मल्ली महिनाको 15-20 हजार त लाग्छ क्या, यति धेरै महँगो छ। तरकारीहरू त कति 300-400 घटीमा केही पनि त। अनि महिनाको एउटा काम गरेर अनि 1,20,000 30,000 कमाएर रुम भाडा, स्कुल फी, खाना सबै कुरा म्यानेज गर्दा गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। रुम भाडा र स्कुल फीले नै पैसा सकिन्छ, अनि के खाने, कसरी बस्ने? अनि ट्रेन भाडाहरू त्यति धेरै महँगो हुन्छ है। अनि कतै नर्मल्ली नजिकैको ठाउँमा जानु पऱ्यो भने नि 200 300 यस्तो ट्रेन भाडा लागिहाल्छ क्या। अनि धेरै महँगो छ। खानाको पनि कति एउटा बोरा चामलको नेपालमा 2,000 2,500 पर्छ नि, जापानमा त 10,000 11,000 भइसक्यो। 25 किलो चामलको 10,000 सस्तो हो त। अनि तरकारी किन्न गयो, नर्मल्ली सागहरू हुन्छ नि 199, 129, सस्तो एक मुठी पनि हुँदैन क्या, 5-6वटा हुन्छन्, 5-6वटा पातहरू, अनि 129 रे अनि 199 रे यस्तै रेट लेखेको हुन्छ कि। थोरै च्याउ हुन्छ 229 यस्तै यस्तै कति लेखेको हुन्छ क्या, त्यही महँगो महँगो छ है। सानो सानो काँक्रो हुन्छ अनि त्यसको रेट नै धेरै महँगो लेखेको हुन्छ क्या। सबै तरकारी महँगो छ, सस्तो भन्ने केही पनि छैन।
एउटा गोपी हुन्छ नि, ठुल्ठुलो गोपी, त्यसको रेट नै कति महँगो महँगो पर्छ क्या, 500 600 पर्छ गोपीलाई नै, बन्दाकोपी। घरतिर भएको भए सस्तो सस्तो पाइन्थ्यो नि त, यहाँ चाहिँ लास्ट महँगो छ। सो दुईवटा काम गरेर अनि एक्लै बस्यो भने त सकिन्छ होला रुम भाडा अनि स्कुल फी सबै कुरा म्यानेज गर्न, तर घर पठाउनु त गाह्रै पर्छ। दुईवटा काम गरे पनि, 2 लाख कमाए पनि अनि सबै कुरा एक्लै बस्ने हो भने त धेरै गाह्रो पर्छ है। रुम भाडा नै मस्तै हुन्छ, कसरी म्यानेज गर्ने। सो साथीहरूसँग बस्ने, दुई तिनजना बस्ने भने चाहिँ अनि रुम भाडा पनि यस्तै सानो सानो रुम लिने ठिक्कको 32,000 35,000सम्मको, एउटाको भागमा 10-12 हजार पर्ने जसरी। अनि बिजुली पानीको सबको गर्दाखेरि 15,000 भित्र हुन्छ, एकजनाको 15,000 जति लाग्छ। अनि खाना त 15,000 जति खानाको नै लाग्छ सायद, नर्मल्ली लाग्छ नि त्यति, कति धेरै महँगो हुन्छ तरकारीहरू। तरकारी किन्न गयो 3-4 हजार पर्छ है सबै कुरा लिएर आउँदा। अनि त्यो सबै कुरा एक हप्तामै सकिन्छ क्या, 3-4 हजारको तरकारी एक हप्तामा सकिन्छ। अनि फेरि जाने, फेरि त्यो तरकारी लिने, अनि फेरि सकिन्छ। धेरै महँगो हुन्छ। 3-4 हजारको तरकारी लियो एक हप्तामा सकिन्छ। नेपाल भएको भए 3-4 हजारले एक महिनासम्म तरकारी किनेर खान सकिन्थ्यो, तर यहाँ एक हप्ताले टिक्दैन कि 3-4 हजारको तरकारी। अनि 10 हजारको चामल किने एक महिनालाई हुन्छ, महँगो छ। आटाहरू त नेपालमा 400 500 पर्छ नि आटा, यहाँ त 1700 1800 पर्छ, यति महँगो छ नेपाली पसलमा। दालहरू पनि 500 रुपियाँ केजी, अनि सबै कुरा त्यस्तै छ कि महँगो महँगो छ धेरै नै। सो एक्लै बसेर त म्यानेज गर्न गाह्रो हुन्छ, साथीहरूसँग बस्यो भने चाहिँ अलिक सजिलो हुन्छ। एक्लै बसे पनि दुई तिनवटा काम गऱ्यो भने त बस्न सकिन्छ। बसेको पनि छन् धेरै, हामीभन्दा अगाडि आएको सेन्पाई दिदीहरू पनि एक्लै बस्नुहुन्छ अनि म्यानेज पनि गर्नुभएको छ। बस्ने त बस्छन्, तर नयाँ नयाँ स्टुडेन्टको लागि चाहिँ गाह्रो हुन्छ, हाम्रो लागि पनि गाह्रो हुन्छ। एउटा काम गरेर त आफ्नै अहिले यसरी दुई तिनजना बस्दा त खर्च पुऱ्याउन गाह्रो हुन्छ, एक्लै बस्यो भने झन् कसरी खर्च पुऱ्याउने एउटा काम मात्र गरेर, एकदम गाह्रो छ। जापानको महँगी उस्तै छ, हरेक कुरा महँगो छ के। कतै जानु पर्यो ट्रेन भाडा त्यति धेरै महँगो, बस भाडा पनि उस्तै छ। अनि ट्रेनभन्दा बस अलि सस्तो छ होला, 20-30 रुपियाँ जस्तै होला, धेरै सस्तो त छैन होला, खासै बसमा हिँडिन्न। अनि साइकलहरू पनि, साइकल अनिवार्य छ है, किन्नै पर्छ। मतलब कि हामी काममा जान्छौँ नि त, काममा जाँदा फेरि साइकलमा गइन्छ, अनि फेरि सधैँभरि ट्रेनमा हिँड्ने कुरा हुँदैन। स्कुल जाँदा काममा जाँदा साइकल चाहियो, अनि साइकल किन्नु पऱ्यो। साइकलको रेट नै 25,000 30,000 पर्छ क्या। अनि बिग्रिन्छ, अनि टायर पङ्चर भयो भने टायर फेरेको 500 रुपियाँ अरे, एक्स्ट्रा 500 रुपियाँ, ए 5,000, टायर चेन्ज गरेको 5,000 रुपियाँ लागिहाल्यो। अस्ति नै गाक्कोको साइकल किनेको हामीले, अनि गाक्कोको साइकल 20,000मा किनेको, सबै सेकेन्ड ह्यान्ड साइकल ल्याएको रहेछ हाम्रो गाक्कोले कलर गरेर। अनि त्यो साइकल त चला किनेको 4-5 महिना नहुँदै बिग्रियो क्या, अनि फेरि नयाँ साइकल किन्नु पऱ्यो। 20,000को साइकल किनेर 4-5 महिना नचलाउँदै फेरि अर्को 25,000को नयाँ साइकल किनेको। मैले मात्र नभएर जसले पहिले साइकल किनेको थियो नि गाक्कोको, त्यो सबैको साइकल बिग्रियो। सबैले त्यो पुरानो साइकल फालेर अनि नयाँ साइकल चेन्ज किन्नुपर्ने भयो के। त्यसको सबैको साइकलको नि के भन्छ टायर हुन्छ नि, टायर पुरा पङ्चर भएर गयो के, फुट्यो बिचबाट टायर फुट्ने। अनि चेन्ज गर्ने भन्दाखेरि सरहरूले के भन्छ, चेन्ज गरेको चाहिँ 12-13 हजार रुपियाँ लाग्छ अरे त्यो टायर, त्यस्तो खालको टायर पाइँदैन अरे। अनि 12-13 हजार रुपियाँ तिरेर फेरि त्यही पुरानो साइकल बनाउने। अनि फेरि राम्रो पनि थिएन, पुरा कलर गरेको साइकल कलर उत्रेर अर्कै खिया लगाएको जस्तो भएको थियो। अनि फेरि 12-13 हजार तिरेर बनाउनुभन्दा नयाँ साइकल किन्नु बेस्ट भनेर फेरि 25-30 हजारको नयाँ साइकल किनियो। साइकल पनि एकदम महँगो महँगो छ है। नेपालमा भएको भए त 25-30 हजारमा कति राम्रो साइकल आउँथ्यो। त्यहाँ साइकल पनि महँगो, सबै कुरा महँगो छ। जति धेरै कमाइ हुन्छ नि उति खर्च पनि त्यति धेरै नै छ क्या, कमाइ अनुसारको खर्च छ। अनि घर कसरी पठाउने पैसा, एउटा काम गरेर छ, रुम भाडा तिर्ने कि आफूले खाने कि, कहिले काहीँ कता जानु मन लाग्छ, घुम्न जानु मन लाग्छ, घुम्न जाने, अनि फेरि स्कुल फी तिर्ने कि, सबै कुरा म्यानेज गर्नु पर्यो। सो रुम भाडा पनि महँगो नै हुन्छ। ग्यासको, बिजुलीको अनि बत्तीको, वाइफाईको सबैको बिल धेरै धेरै हुन्छ है। एक्लै बसेर त म्यानेज गर्न एकदम गाह्रो पर्छ। अनि रुम भाडा पनि हेरी हेरी हुन्छ। किमोनो नतिर्ने रुम पऱ्यो भने चाहिँ सस्तो हुन्छ अरे, मतलब सस्तो हुन्छ नि त, किमोनो तिर्नु पर्दैन, अनि धेरै सजिलो हुन्छ। रुमहरू पनि पछि छोड्दा पनि पैसा तिर्नुपर्ने, बस्दा पनि पैसा तिर्नुपर्ने। हाम्रो रुमको पनि हामीले पछि त्यो रुम छोड्दाखेरि 50,000 रुपियाँ तिर्नुपर्छ अरे, 50,000 60,000 यस्तै कति हो तिर्नुपर्छ भनिरहेको थियो कि।
अनि गाह्रो छ, रुम सरेर पनि फेरि पैसा तिरेको तिरै गर्नुपर्छ, धेरै कुरा म्यानेज गर्नुपर्छ। सब बुझेर आउनु हो सबैजनाले। हजुरहरूलाई जिज्ञासा हुन्छ नि त, जापानमा रुम भाडा कति पर्छ, बिजुलीको बिल, अनि फेरि यस्तो कति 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 आउँछ, ग्यास भाडा कति लाग्छ भनेर जिज्ञासा हुन्छ नि त। त्यसको लागि आज मैले यो भिडियो बनाएको। सो आजको लागि यति नै। कुनै पनि कुरा सोध्नु मन छ भने कमेन्ट गर्नु होला। अनि जापानको बारेमा, जापानको रुमको बारेमा केही पनि कुराको जानकारी लिनु मन छ भने कमेन्ट गर्नु होला। आजको लागि यति नै। So bye bye, see you tomorrow, see you next video.